नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल राजेन्द्र थापा। उहाँ सेवानिवृत्त नेपाली सेनाका जनरल हुनुहुन्छ। उहाँको दुई खालको व्यक्तित्व मैले चाहिँ पाउँछु। एउटा ओपिनियन मेकरको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभएको छ, एउटा साहित्यिक व्यक्तित्व छ, अनि नेपाली सेनाका सेवानिवृत्त एउटा जनरल। उहाँसँग आज म समग्रमा भारतको निर्वाचन, त्यसको परिणाम, नेपाल जस्तो देशमा पर्न सक्ने प्रभाव अर्थात् छिमेकी देशहरूमा पर्न सक्ने प्रभाव र 21औं शताब्दी भनेर भन्छ, 21औं शताब्दीको जो नयाँ पुस्ता हामी कुरा गर्छौँ, नयाँ पुस्ता परम्परामा त्यति विश्वास गर्दैन भनेर भनिन्छ। भारतमा झन्डै झन्डै 90 करोड जनताले मत जाहेर गरे। त्यो परम्परा, पूर्वीय संस्कृति र आफ्नोपनको कुरा गर्ने पक्ष भारतमा प्रिभेल गर्यो, अर्थात् जनताले बडा रुचाए त्यो परम्परालाई अलि दुत्कार्ने पक्ष, त्यहाँ त्यो पक्षलाई त्यहाँको मानिसले रुचाएनन्। नेपालको सन्दर्भ चाहिँ ठ्याक्कै उल्टो छ। परम्पराको कुरा गर्नेलाई दुत्कारिएको र पूर्वीय संस्कृति आफ्नोपन भन्ने पक्षलाई चाहिँ कता कता त्यसलाई दुत्कारेको। नेपाल र भारतको त्यो खालको फरक छ। तर भारतको निर्वाचन परिणामले नेपालमा के असर गर्ला भन्ने विषय एउटा उठान गर्नेछु। त्यस्तै अन्तर्राष्ट्रिय यो रक्षासँग सम्बन्धित कतिपय विषय र नेपालको आन्तरिक राजनीतिसँग जोडिएका अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडिएका विषयलाई कुराकानीको क्रममा उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ जर साहब।
नमस्कार सर,
अब विषयमा प्रवेश गरेँ है।
विषयमै जाउँ।
तपाईँको कस्तो खालको, मैले तपाईँलाई यसकारण आज मैले जोड दिएँ कि राष्ट्रिय सुरक्षा परिषदको तपाईँ सहसंयोजकको पनि तपाईँले भूमिका निर्वाह गर्नु, यस हिसाबले तपाईँ एउटा विश्लेषक, नेपालको आन्तरिक अवस्थामा बाह्य थ्रेटहरू र आन्तरिक थ्रेटका पक्षहरू के के छन् त्यसको पनि तपाईँलाई राम्रो ज्ञान हुने भयो। दोस्रो, तपाईँ लेखक पनि हो। तेस्रो, लामो समय नेपाली सेनामा एउटा जनरलको रूपमा, उपरथीको रूपमा समेत त्यहाँसम्म पुगेर सेवानिवृत्त हुनुभयो। त्यसकारणले नेपाल जुन अवस्थामा छ, विदेशीहरूको चलखेलको कुरा यथेष्ट उठ्ने गर्छ, नेपालको आन्तरिक राजनीतिमा प्रभाव पर्ने कुरा गर्छन्, यससँगै जोडिएर आउँछ नेपालको पोलिटिकल लिडर सुरक्षासँग सम्बन्धित प्रशासनिक व्यक्तिहरूको लोयल्टीमाथिको प्रश्न छ। यो समग्र विषयलाई जोडेर म तपाईँसँग क्रमशः क्रमशः उठान गर्छु र प्रारम्भमा चाहिँ भारतीय निर्वाचन परिणाम एउटा रिटायर्ड अर्थात् सेवानिवृत्त जनरलको नजरमा नेपालमा पर्न सक्ने असर यहीँबाट सुरु गरेँ, कृपया जर सर।
ठिक छ, अनि कुनै पनि प्रश्न पहिले असर भन्न साथ पहिले नेपाल त एउटा साधारण एउटा भारतको होल पोलिटिक्समा एउटा सानो ठाउँ मात्रै राखो एकछिनलाई। जस्तै जमानामा चाइनाको राष्ट्रपति यहाँ प्रधानमन्त्री आउनुभएको थियो नि, त्यो बिहान मैले एउटा लेख लेखेँ, राति लेखेर छापेको थियो एउटा अखबारमा चाहिँ नि। त्यहाँ भनेको थिएँ हामी जहिले पनि चाइनालाई नेपालको सेक्युरिटी थ्रेट चाइना भनेको होइन होइन, मैले भनेको थिएँ चाइनाको एउटा भगटे सेक्युरिटी हो भने नेपाल एउटा सानो केसरा हो, तर महत्त्वपूर्ण केसरा। तर भारतको लागि चाहिँ नेपाल ज्यादै महत्त्वपूर्ण केसरै भए पनि ज्यादै महत्त्वपूर्ण उसको इन्टरनल डिफेन्सको लागि नम्बर एक। अरू कुरा छोडिदिउँ, अरू टेन्सन त्यो गफ दिने मात्रै। अब एउटा क्वेसन के आउँछ भने भारतीय निर्वाचनको प्रभाव कसरी नेपालमा पर्नु पर्यो भने जब मोदी पहिलोपटक आउँदाखेरि चाहिँ नि आम जनताले मोदीलाई रुचाएको थियो। हामीले अखबार हेर्ने भएर त्यो बेला अखबारहरू पनि पहिलो त्योभन्दा पहिलो निर्वाचनपछि जितेपछि त्यसपछि के भइदियो भने नाकाबन्दी भयो।
पहिलो नेपाल भ्रमणको तपाईँले कुरा
नाकाबन्दीपछि हामीमा एउटा नेगेटिभ एटिच्युड भयो र अहिले हामी मोदी विरोधी न्युज पेपर र हेरेर पाकिस्तान हाम्रो फ्रेन्ड भनिरहेछौँ। तर हाम्रो छिमेकी मर्दा पर्दा जुठो लाग्ने त जोडिएकोलाई मात्रै जुठो लाग्छ, हाम्रो जोडिएको पनि यदि आफ्नै नाता पर्छ भने झन् बढी जुठो लाग्छ। इन्डिया हाम्रो जोडिएको छिमेकी हो र नाता पनि पर्यो। चिन जोडिएको छिमेकी भए पनि नाता नपर्दा एक छाक छोडे पुग्छ। यो यति बुझ्नुपर्छ। मैले धेरै पटक लेखेको पनि छु कि नेपाल इन्डिया माइनस बस्न सक्दैन, चीन माइनस बस्दाखेरि नेपाल बस्न सक्छ है।
सांस्कृतिक, धार्मिक र भूगोल विविध कारणले
सांस्कृतिक नभने सांस्कृतिक हुँदै होइन, जियो पोलिटिकल कज छ, हाम्रो सर्भाइबिलिटी कुरा छ। नेपाल इन्डिया माइनस बस्न सक्दैन, इन्डिया नेपाल माइनस बस्न सक्दैन, चीन नेपाल माइनस बस्न सक्छ, नेपाल चीन माइनस बस्न सक्छ। म चिनको मास्टर्स हुँ नेसनल सेक्युरिटीको भने म इन्डियामा त मैले एउटा लप्टनदेखि कर्नेलसम्मको विभिन्न कोर्सहरू धेरै गरेँ, धेरै गएँ। अब सोभियत युनियनको त म डिप्लोमेट थिएँ है, अमेरिकाको पनि मेरो मिलिट्री मतलब मैले मास्टर्स गरेको हुँ। भन्नाले त्यो जम्मै एङ्गलमा हेर्दाखेरि त्यो बेग्लै पक्ष छ। अब एकछिन चाहिँ इन्डियामा जे हुन्छ हामीलाई इफेक्ट पर्छ, तर इफेक्ट केमा गयो भने हाम्रो नेतृत्वहरू 7 साल या भनौँ हामी चाहिँ सुगौली ट्रिटी भन्दा पछि जब कोत पर्वको अवस्थादेखि हाम्रो नेपालको सोभरेनिटी हामीले इन्डियामा बुझाएको, त्यसै कारणले इन्डियन गभर्मेन्टले जोसुकै आओस् नेपालको सोभरेनिटीलाई रेस्पेक्ट गर्दैन। यो रियलिटी हो। Indian government and don't respect the sovereignty of Nepal, यो रियलिटी हो। त्यो कसले गरेको? जङ्गबहादुरले बुझाएको। जङ्गबहादुरलाई राष्ट्रवादी भन्छौँ, जङ्गबहादुरले सेना बुझाएको है, संसारमा कहीँ पनि हुँदैन है, लगेर बुझाएको सेना। त क्वेसन के आउँछ, त्यसैबाट खेलिरहेको। त्यसै कारणले हाम्रा नेपालमा राजासँग या कसैसँग परिवर्तन चाहियो, सत्तासँगको विरुद्धमा परिवर्तन, सत्तामा आफू जानु पर्यो या सत्ताको विरुद्ध जानु पर्यो भने हामी सिधै दिल्ली जान्छौँ। त्यसले हाम्रो सबै जब केही पऱ्यो कि मौका माग्न आउँछ सहयोग भने त्यसको सोभरेनिटी म मान्दिनँ, त्यसको अस्तित्व म त्यसलाई हेपेरै भन्छु। र मोदीले त्यो बेला जयशङ्कर पठाउने हेपेरै पठाएको, तर नर्मल्ली हामीलाई नेपाल बुझ्ने चाहिँ नि हामीले त्यसलाई इन्डो ग्याङ्गेटिक हार्टलाइन भन्छौँ, बिहार युपी हो है। तर सर्टेनमा उत्तर प्रदेश भनौँ न, बिहार युपी र माथि हाम्रो सँगसँगै भए पनि अलिकति फरक छ हिमाचलतिर। तर हाम्रो इन्डिया भनेकै बिहार युपी हो। मध्य देश भनेको म त अहिले सकुनी एउटा उपन्यास मैले महाभारतको स्टडी गरेँ, त्यही हो। त्यो ठाउँको मान्छेले जति बुझ्छ गुजरातले बुझ्दैन। अटल बिहारी वाजपेयीले हामीलाई सरी उसले कहिले बुझ्नु सक्नु भएन होइन, पहिला के भन्छ हाम्रो पटेलले बुझेनन् है, पटेलले बुझ्नु अर्थ बुझेन, मोदीले पनि पहिले बुझेन।
नरेन्द्र मोदी, वल्लभभाइ पटेल
मोदीको इन्टेन्सन भारत हो, भारतको लाभको लागि नेपाल नभए हुन्न थाहा छ, तर उसले बुझेन कि हामीलाई गएर जुन जी हजुरी गरियो नि, जी हजुरी गरिएको हुनाले हामीलाई बुझेन। त्यसमा
त हाम्रो नेतृत्व नै जिम्मेवार छ यस सवालमा।
नेतृत्वभन्दा
जुन अवस्थामा हामी छौँ, चर्चा म यसैमा अलिकति प्लस गरेँ है त।
ल ल ल
त्यहाँ भारतीयहरू आफ्नो मत जो भोट प्राप्त गर्नका लागि अनेकौँ खाले रणनीतिक हिसाबले गतिविधि सञ्चालन गर्छन्।
ओके ओके
जस्तै काश्मीरको विषय कसिएर बारम्बार उठाउँछन्। एक बालाकोटमा त्यो सर्जिकल स्ट्राइकको कुरा आयो होइन, त त्यसपछि ओहो ल पक्का पक्की है अब चाहिँ भारतीय मत, भारतीय जनताको मत भाजपालाई प्रवेश गर्न सक्छ भन्ने एउटा दृष्टिकोण एक खाले मानिसले बनाए।
ल तपाईँ ओके,
नेपालको सन्दर्भमा कुरा गर्दा जब नाकाबन्दी नेपालमाथि लाग्यो तत्पश्चात केपी ओलीजीले पनि त्यही कार्ड प्रयोग गर्नुभयो, देशभक्तिको नारा, राष्ट्रवादको नारा।
अब एउटा कुरा एकछिन के तपाईँ एकछिन है, अब यो जनता
त यो कोरिलेसन यसो हेर्दा त्यहाँको पिपुलको लेभल पनि राष्ट्रवादको नाराबाट काहीँ न काहीँ भ्रमित हुने अनि शासकहरूलाई सेवा गर्ने, यहाँको पनि त्यस्तो हो कि जस्तो देखिन्छ।
होइन पटक्कै होइन, फरक फरक छ। फरक के छ भने मोदी जन्मसिद्ध राष्ट्रवादी हो, केपी ओली जन्मसिद्ध राष्ट्रवादी होइन।
बताइदिनुहोस् त कसो के फरक? आधार के आधारमा भन्नुभयो?
नम्बर एक, हाम्रो राजनीतिक को पनि राष्ट्रवादी हो जति गफ दिए पनि। उदाहरणको लागि कटवाल काण्डमा झलनाथजी बाहिर हुनुहुन्थ्यो, सानो सानोले हामीले गराएको भन्नुभएको छ, तपाईँलाई याद छ है। संसारमा कहीँ पनि भारतलाई हाम्रो चिफ साहबले भारतलाई रिक्वेस्ट गर्छ, संसारमा कुनै आर्मी चिफले भोलि सैनिक पनि हस्तक्षेप गर्न सक्थ्यो उसले, मलाई उ गर भने संसारको कुनै पनि आर्मी चिफले मलाई त्यसलाई राष्ट्रवादी भन्यो, यहाँ सानो भन्यो हामीले गराएको भन्यो नि त। त्यहाँ ओली नै हुनुहुन्छ, उहाँ 11:30 11:30सम्म राष्ट्रपति कहाँ बसेर उहाँले चाहिँ यो चिठी लेख्नुपर्छ, गैर कानुनी जुन चिठी छ नि, जुन संविधान विपरीत चिठी लेख्नुभयो नि, राष्ट्रपतिले भन्नुभयो नि म बाध्य, त्यो उहाँले भने म त त्यो व्यक्तिमा नजाउँ, हामीहरू ओलीमा नजाउँ कि उहाँ पनि त त्यो उहाँले नाकाबन्दी कहाँ विरोध गर्नु, नाकाबन्दी टाइममा सुशील कोइराला हामीले जनताले बेकुफ बनाइरहेको छ, त्यो नाकाबन्दीको टाइममा सुशील कोइराला हुनुहुन्थ्यो। त्योभन्दा अगाडि हाम्रो जुन संविधानमा परिवर्तन गर्न सक्दैन, रोक्न सक्दैन भन्ने कुरामा कसैको साइन भइसकेको अवस्था थियो, इन्डियाले चुज गरेको रङ टाइम मात्रै भयो है। साइन गरिसकेको अवस्थामा त्यो गरिदिएको भए नेपालमा चाहे तत्कालीन सुशील कोइराला नै ध्वस्त हुने अवस्था हुनुहुन्थ्यो। त्यस कारणले त्यो अड्न बाध्य भयो। त्यो इन्डियाले केही अगाडि आएको भए सर्थ्यो, यो रियलिटी हो क्या, त्यति बुझेको छैन। अब क्वेसन आयो त्यहाँ जयशङ्कर आयो भन्ने कुरा आयो नि, जयशङ्करले दुर्व्यवहार गर्यो, अब जयशङ्कर आयो ध्वस्त हुन्छ, उखार्थ्यो, मूर्खता हो।
जयशङ्कर पनि साउथ इन्डियन बुझ्दैन, म त इन्डियामा धेरै ट्रेनिङ गरेँ, साउथ इन्डियनले नेपाल कहाँ छ थाहा पनि छैन। म 71 को लडाइँमा इन्डियामा ट्रेनिङ गर्दा थिएँ, साउथ इन्डियनलाई त्यो लडाइँसँग मतलब थिएन। म त बिहार युपी धेरै घुम्नु पऱ्यो त्यो बेला, त्यहाँ बौला देश बौलाएको थियो। साउथ इन्डियन अहिले पनि त्यो राष्ट्रवादले छुँदैन। यो सुन्नुहोस्, अब क्वेसन के छ भने उसले त्यही गर्ने हो जुन उसको बसले पोलिसी। अबको बसले नेपालको सन्दर्भमा रिभाइभल गर्न बाध्य छ। Modi has realize the mistake, तर गर्नै पर्छ नि मधेस, किनभने अब मैले भनेपछि इन्डियाले नेपाल माइनस बस्न सक्दैन।
नेपाल नीतिमा उनीहरू परिवर्तनमा प्रवेश गर्छन् नै भन्ने
It is not संस्कृति, संस्कृति केही पनि होइन, यो केही पनि धर्म शर्म केही पनि होइन। इन्डियाको जस्तै मैले कुन टाइममा भने मैले
परिवर्तन भने नेपाल नीतिमा केमा परिवर्तन, के चाहन्छन् उनीहरू?
होइन, उसले रिभाइभल गर्छ, तर गएर जहिले पनि अहिले मधेसी नेताहरू भनेको छ, अस्ति ऊ नेता भनेको छ, फलानु नेता भने सबै गएर जहिले पनि गएर चाहिँ आऊ मलाई बलात्कार गर भनिरह्यो भने त मै भने ऋषिले पनि त उर्वशीसँग बलात्कार गर्न कर लाग्यो। जहिले पनि जाने हामीले इन्डियाबाट फाइदा लिन सकेनौँ, आजसम्म हामीले इन्डियाबाट केही पनि फाइदा लिएनौँ। हामीले जब सेवकले चाकरी गरेपछि उब्रेको अलिकति जुठो फालिदिने मात्रै हो है। त्यस कारणले एकचोटि अब यो स्थितिमा हामी पुग्यौँ। जबसम्म त्यो यहाँ आएर इन्डियालाई गाली गरेर नेपाली राष्ट्रवाद भने अर्कालाई इन्डिया गाली गरेर राष्ट्र एन्टी इन्डियन राष्ट्रवाद राष्ट्रवादै होइन। मेरो तपाईँको विरुद्धको मेरो गाली मेरो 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 व्यक्तित्व हुँदै होइन, त्यो चेन्ज हुनु पऱ्यो। अघि हाम्रो राष्ट्रवाद के त्यहाँ चाहिँ के टाइपमा चाहिँ के को राष्ट्रवाद, त्यस्तो पनि कहीँ हुन्छ, यो छोडिदिनुहोस् यो कुरा है। तर क्वेसन के छ भने अब इन्डियाले अहिलेको स्थितिमा इन्डिया बोल्ने भयो, जनमत पायो, यो जनमतको कारण अलिक फरक छ, जनमत पायो,
पहिलेको भन्दा लोकप्रियता बढेर गएको छ मोदीजीको मत।
लोकप्रियता होइन, लोकप्रिय होइन, धेरै कारण छ। मत बढ्यो, मत बढ्नुको पछाडि पनि हामी आउँछ छलफल गरौँला है। यो कुरा हाम्रो नेपालको नेताले बुझ्नु पर्यो। हाम्रो केही महिना अगाडि इन्डियाको सदनमा मोदीले के भन्यो भने उसले दिएको उनीहरू सरकारले दिएको उजाला योजना, घर घरमा ग्यास यति करोडलाई दिए, यति करोडको शौचालय बन्यो, यति महिलाको धन गृह लक्ष्मी धन बन्यो, यति एउटा ऊ बन्यो भन्यो। हाम्रो त्यही बेलामा हाम्रो प्राइम मिनिस्टरले यहाँ बोल्नु भएको थियो, उहाँले रेल ल्याउँछु, घर घरमा ग्यास पुऱ्याउँछु, रेल ल्याउँछु, यस्तै यस्तै हाम्रो गणतन्त्र ल्यायौँ, हामीले सर्वसत्ता ल्यायौँ, यस्तै यस्तै कुरा भए के गर्नु भएन। त्यो जनताको बाहिर कुरा हो। जस्तै अहिले राहुल गान्धी किन फेल खायो, उसले राफेल कुरा, जनताले राफेलमा थाहा पनि छैन, राफेल प्रोनाउन्सिएसन गर्न सक्ने मान्छे त्यहाँ 89 करोडले प्रोनाउन्सिएसन गर्न सक्दैन है। अब यो पहिलोपटक इन्डियाको इतिहासमा मोदीहरूले पनि विकास निर्माण कुरा गर्नु परेन, किनभने भोट हाल्ने मान्छे एउटा गाउँले केटी आइमाई, उसले भन्छ मेरो सात पुस्ता कसैले जमिन दमको रोगले मरे, म पहिलोपटक मेरो घरमा ग्यास आयो, अनि उसले भोट हाल्दैन त। मैले आजसम्म मेरो परिवारमा कसैले खुलामा शौच गरेको छैन। आइमाईले राति हुनुको लागि पर्खिनु पर्थ्यो शौच, टोइलेट फिल्म जस्तै। आज मेरो घरको छेउमा टोइलेट छ, मेरो छोरीलाई अब टिन टोइलेट जान्छ, उसले भोट हाल्दैन। हाम्रो आजसम्मको पैसा हाम्रो बाँडा छ, 8 करोडमा बाँड्यो भन्छ, 6 करोड बाँड्यो भन्छ। युएस भट्टराईजीले के भन्नुहुन्छ, इन्डियामा 8 करोड बाँड्यो भने इन्डियामा 8 करोड बाँड्नुको हो भने नेपालमा त्यो हिसाब त 600 पनि बाँड्नु पाइँदैन त्यो टोटल। तर इन्डियामा के छ, त्यो व्यक्तिले खर्च गर्न पाउँदा। अस्ति भर्खर म इलामा गएँ, त्यहाँ गएर मान्यले के अरे मैले पैसा यो शालिगमा हालिदिएँ, स्रष्टा शालिग बनाइदिएँ, इन्डियामा त्यसमा पैसा हाल्न पाइँदैन, यहाँ लगेर क्लबलाई बाँड्न पाइँदैन। त्यो 8 करोड छ नि, तीकै प्रोजेक्ट, निर्माण प्रोजेक्ट, शौचालय बनाउन पाइन्छ, स्कुल बनाउन पाइन्छ, चन्दा दिन पाइँदैन, दसैँ भोज गर्न पाइँदैन। त्यो पुरै नियमअनुसार म त त्यहाँ पढेँ, मैले त्यो विषयमा त रिटायर भएपछि मैले इन्ट्रेस्टले मद्रास युनिभर्सिटी मार्फतबाट मैले पनि के गरेँ भने पब्लिक एडमिनिस्ट्रेसनमा मैले ग्रेजुएसन गरेँ। कि के छ यो ऊ आइसकेपछि के नेपाल संहितामा कस्तो हुन्छ पुलिस, कस्तो हुन्छ प्रशासन बुझ्नको लागि के त्यो थाहा थिएन मलाई। त्यो बुझ्नको लागि मैले 3 वर्षै त्यो अध्ययन गरेँ है। अब त्यो क्वेसन आउँछ, त्यो चिज जबसम्म हुन्छ हामी खालि देखावटीमा कुरा गरिरहेछौँ, हाम्रो होल सिस्टम नै देखावटी गइरहेको हुनाले
जर साहब यसैमा नि तर एउटा कुरा त फेरि छ नि त्यहाँ, जस्तो काश्मीरको विषय बारम्बार उठिरहन्छ, काश्मीरको नारा लाग्न साथ भारतीयहरू जो भारतका नागरिक छन् उनीहरू त्यो जसले बढ्ता कसिएर उठान गर्छ त्यसलाई मत जाहेर गर्छन्, जो पाकिस्तानको सवालमा कसिएर उठ्छ, खिलाफमा जो कसिएर उठ्छ त्यसको फेभरमा जनमत प्राप्त हुन्छ।
होइन। त्यो त अहिले त्यो भए त त्योभन्दा त्यो भएको भए होइन।
जस्तो बालाकोट आक्रमणसँग त्यो सर्जिकल स्ट्राइकसँग पनि यो जोडिएर हेर्छ।
ओके ओके भाइ ल, अब जोड्नु, त्यो त पहिलाको अवस्थामा त्यो थिएन।
कृपया
इन्डियामा जति चाहिँ आक्रमण भयो शान्त भएर इन्डियाको पोलिसी नै हामी नन लाइन, हामी एग्रेसिभ नगर्ने, फर्स्ट नगर्ने भन्ने थियो नि। अब हामी बालाकोटको कुरा उठाउनु भयो नि, र कश्मीर दुइटाको इस्यु छ है। बालाकोटमा तपाईँले इन्डियामा एउटा सर्जिकल स्ट्राइक भने उनीबाट सुरु भने सर्जिकल स्ट्राइक भनेको रङ शब्द हो, न्युक्लियरमा मात्रै सर्जिकल स्ट्राइक हुन्छ। अब त कमन भइदियो, नेपालमा पनि पोलिटिकल सर्जिकल स्ट्राइक भनेको चाहिँ न्युक्लियर टर्मिनोलोजी हो। त what ever it is, इन्डियामा सर्जिकल स्ट्राइक अर्थ के आयो भने लाइन अफ कन्ट्याक्ट एलओसी जुन कश्मीर हो, कश्मीरको बिचमा एलओसी छ। म त्यसको बारेमा धेरै ठुलो 6 महिना पढेँ, त्यो अब 92मा धेरै पुरानो भइसक्यो है। अब तपाईँको के छ भने त्यो तपाईँको त्यो एलओसी भनेको लाइन अफ कन्ट्याक्ट अन्तिममा जब युएन आउनुभन्दा अगाडि जहाँ थियो त्यो पाकिस्तान हो, के अरे सरी पाकिस्तान अकुपाइड काश्मीर र इन्डिया अकुपाइड काश्मीर दुईवटा उनीहरूले आफ्नो एकाको दिन्छ है।
दुई काश्मीर
त्यहाँ के भएको थियो भने 71 पछि अहिलेसम्म इन्डियन टेरिटरीमा त्यो पाकिस्तानी टेरिटरीमा इन्डिया घुसेको छैन। जे भइरह्यो युरीको स्ट्राइक पनि ठ्याक्कै एलओसीको उता गएको मात्रै हो। त्यसै कारणले एउटा इन्ट्रेस्टिङ मैले चाहिँ लेखेको थिएँ, यहाँ धेरै पत्याएन, फेसबुकमा लेखिरहेको थिएँ अघि। दुईवटा कुरा के थियो भने उसले के भन्यो नेहरूले, मैले हाम्रो सरी मोदीले के भन्नु भने मैले आर्मीलाई जिम्मा दिएको छु, आर्म फोर्सेसलाई, वो कुछ करेंगे 7, 8, 10 रोज लग जाएगा भनेर उसले घोषणा गरे। कहिले पनि घोषणा गर्दैन, किन गर्यो? झुक्क्याउनु होइन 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 होइन, त्यो झुक्क्याएको।
जे गर्छ सेना।
हामी गर्दैछौँ है पाकिस्तानी, हामी त अट्याक गर्दैछौँ त प्रिपेयर होस् भनेर उसले झुक्क्याएर उसले के अरे आजसम्म इन्डियनले कहाँ गरिरहेको भने एलओसी मात्रै क्रस गरिरहेको हो। भनेपछि एलओसीमा क्रस गरेर इन्डियापट्टिको इन्डियन काश्मीरपट्टिका सबै उसलाई टेरोरिस्ट लिडरहरूलाई झिकेर पाकिस्तानको बालाकोटमा र लगिदियो, लैजाऊ भनेको एकैचोटि जम्मै भए भर्खर लगेर कन्सन्ट्रेसन गरिदियो। किन पाकिस्तानमा त हमला गर्दैन, गरेकै छैन। अनि घोषणा गरेको अर्थ इन्डिया is doing something भने अहिले इन्डियन क्यारेक्टर्स त एलओसीमै गर्ने हो, युरी अवस्थामा युरीभन्दा ठुलो गर्ला भने त्यहाँको सबै झिक्यो। अनि तल भएको रडारहरू कति रडार, मोबाइल रडारहरू छ नि, त्यो जम्मै उसले कहाँ लग्यो? एलओसीमा लग्यो। अब अर्को कुरा बालाकोटमा कति मऱ्यो it's not issue, त्यो मैले लेख्नु त लेखाएको थिएँ, फलाना फलाना मऱ्यो भने नाम तोकेको मान्छे अहिलेसम्म हामी मरेको छैन भनेको छैन नि त, भनेपछि त मऱ्यो। तर त्यो त के गाह्रो छैन आजकल जमानामा आज इजरायलले आजभन्दा 30 वर्ष अगाडि त त्यो टेलिफोनको कन्ट्याक्ट गर्थ्यो भने त्यसमा ठुलो एचिभमेन्ट के हो थाहा तपाईँलाई? भारतले को प्लेनहरूको एउटा फ्लिटले पाकिस्तानको त्यत्रो डेप्थमा पुगेर रुखैमा फालेको भए पनि त्यो एट्याक गर्नु is a biggest achievement, biggest achievement. त्यति मान्छे ध्यान दिँदैन क्या, स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट त्यो गर्नु भनेको 71को लडाइँ डिक्लेयर भएको टाइममा मात्रै गएको छ, 71 लडाइँ डिक्लेयर भएको टाइममा छिरेको त्यो किन।
रणनीतिक हिसाबले बडा ठुलो उपलब्धि भारतीयहरूका लागि।
अनि उसले कसरी सरप्राइज गरिदियो भने त्यहाँ सरप्राइज डिसेप्सन के गरिदियो भने हामी त अब माथि हान्ने त हो नि भनेर पाकिस्तानले के अरे इन्डियनलाई अब मोदीलाई रिड गर्न सकेन, किन इन्डियाको कुनै प्राइम मिनिस्टरले एट्याक गर्न दिएको छैन है। तपाईँ न्युक्लियरको त त्यो हाम्रो के प्राइम मिनिस्टर हो, न्युक्लियरमा इन्डियन रको टन्नै बस घुसेको थियो। एउटा कुन प्रधानमन्त्री हो फोन गरेर उसलाई आयुब खान कसको टाइममा थियो, हामी सब पता आप लोगको भनेपछि पाकिस्तानले के त्यो जम्मैलाई खोजेर मारिदियो। त्यस्तो त्यो स्थितिको देशमा उसले गर्छ उसको will power पऱ्यो भने अब इन्डिया can attack Rawalpindi. मैले त 92मा ट्रेनिङ गर्दाखेरि नै सेना कमान्ड मैले चाहिँ इन्डियाबाट पहिले 71 लाइन हुँदैन, अब 7 डेजमा हामी रावलपिन्डी कब्जा गरेर, पहिले पनि हाम्रो पुरा लडाइँको सिस्टम के हुन्छ भने पुरा इलाका साइडबाट
अर्थात् भारत र पाकिस्तान तनावमै गुज्रनेछन्, अरू आगामी दिन बडा तनावपूर्ण हुनेछ भन्ने
चेन्ज बुझ्नु होइन। अब यसमा दुईवटा छ, यो यदि अहिले बालाकोटको अट्याक नगरेको भए चाहिँ नि तनावमै गुज्रिन्थे, अब चाहिँ तनावमा गुज्रिन। Pakistan is forced to change its policy, यो कुरा अब आइसक्यो। पाकिस्तानको तपाईँलाई थाहा छ, अरू म आज छलफल नगरौँला, पाकिस्तानको इकोनोमिकली कन्डिसनदेखि लिएर नाजुक हालत त भइसकिसक्यो। त्यस अवस्थामा त्यही होइन, अब उसले के गर्छ, अब उसले बुझ्यो मोदी नआएको भए उसले फेरि कङ्ग्रेसै आएको भए पोलिसी चेन्ज हुन्थ्यो।
प्रतिवाद गर्ने त्यो क्षमता उसले राख्दैन पाकिस्तान। तर एउटा सोभरेन्ट देश छ नि त, त्यो युएन छ, संयुक्त राष्ट्रसङ्घको आफ्नो खाले भूमिका छ। अनि यही चिजहरूबाट जस्तो हाम्रो जस्तो साना देशहरू, जसले फेरि पनि मैले भने यो सोभरेन्टीको हामी कुरा गर्छौँ होइन, हाम्रो एउटा अलग पहिचानको पनि हामी कुरा गर्छौँ, फेरि हाम्रो जुन खालको लिडरसिप छ त्यो नेतृत्वको लोयल्टीमाथि हामी प्रश्न उठाउँछौँ।
लोयल्टी छैन के भन्यो, loyalty to the power. त्यही गिरिजा बाबुको टाइममा माओवादीको विरुद्ध लड्ने कुरा आयो, त्यही गिरिजा बाबुले फोन गरेर, त्यही शेरबहादुरले फोन गरेर पछि आफू सत्ता आउनपछि हान्न अहिले धेरै पुलिस मार्न, धेरै आर्मी मार्न भन्ने देशको इन्डियाको मोदीले त्यो भन्दैन होला।
अहिले पनि राहुल गान्धीले गएर उसलाई मजहरलाई कुछ ज्यादा आर्मी मारो त भनेन होला। त्यो नीति संसार कुनै पनि देशको नेताले गर्दैन। हाम्रो नेताले सत्तामा जानु, हाम्रो चाहिँ सत्ता मात्रै भयो, जनतालाई झुकाउन सकिन्छ।
सत्ता प्राप्तिका लागि जे पनि गर्छन्।
जनतालाई जस्तो कि तपाईँलाई भने इन्डियामा अहिले तपाईँले मोदीको उनै कुरा गरौँ भने मैले भने अहिले त मोदीको कुरा गर्दा अहिले तपाईँले भन्नुभयो भने अब तपाईँले कल्पना गर्न सक्नुहुन्न, त्यो सङ्गठनको कुरा हामी पछि गर्न कसरी सङ्गठन बलियो हुन्छ। हाम्रो अहिले काङ्ग्रेस खत्तम, अहिले नेपालमा होइन त्यो राष्ट्र होइन भने अहिले कसरी जित?
आरएसएसको तपाईँ कुरा गर्दैछ, बीजेपीको आरएसएस
अहिले हाम्रो काङ्ग्रेसले भन्छ काङ्ग्रेसको जागरण रे, काङ्ग्रेसले जागरण गर्ने मान्छे कसो सुतेर त कहीँ जागरण हुँदैन। हेर्नुहोस् अहिले तपाईँको अब सङ्गठनै जब यो हाम्रो नेता हाम्रो राजनीतिक दललाई म एउटा सानो
निधारको चाहिँ उहाँहरूलाई जागरण गर्ने। कृपया कृपया,
अब कसरी तपाईँको कसरी मोदी र अमित शाहको कसरी जनतासँग जोड्यो? यहाँ त हामी रेल ल्याइदिन्छौँ भन्यो, अस्ति चाइनिज कान्छी हाउले भन्नुभयो के को रेल पाउँछ तपाईँले? पागलपन, it is not that easy. मैले त 2002मा होइन आओस् त आओस् कि आएर मलाई के हुन्छ त, मेरो घरको चुलो बल्दैन, आम मान्छे लासका लास भइरहेछ।
रेल आउन सम्भव छैन यसरी
फर्स्ट त त्यहीँ जानु पऱ्यो नि। जस्तै मोदीले के गर्यो भने मैले तपाईँलाई चाहिँ उसले के त्यो तपाईँलाई होइन सानो कुरा गरौँ न हामीले, उसले एउटा जनधन योजना तपाईँलाई थाहा छ है, जनधन योजनाको हरेक महिलाको उसमा हरेक व्यक्तिमा 2000 खाता हालिदियो।
के चिजले आकर्षित गर्यो मोदीले चाहिँ?
खाता मात्रै, खाता खोलेको थिएन इन्डियामा, खाता खोल्नु is achievement. कति करोडलाई खाता खोलिदियो है, 50-60 करोडलाई बढ्दैछ। त्यो आम मान्छेलाई खाता खोल्नु भनेको ठुलो कुरा हो कि पैसा हालिदियो। अब तपाईँ किसान योजना, तपाईँ किसानले पैसा पनि आउने होइन सबै। अब त्यहाँ इन्डियामा तपाईँ एडभर्टाइज आउँछ, केही समस्या पऱ्यो भने त्यहाँ डाक्टर जिटिओ डाक्टर हाम्रो कृषि डाक्टरलाई फोन गर्छ। यहाँ कहाँ छन् कृषि डाक्टर, कहाँ छन् कृषि डाक्टर यहाँ है? अब शौचालयको तपाईँलाई थाहा छैन होइन, टोयलेटको कहानी, टोयलेटको उपन्यास फिल्मबाटै प्रभावित परेको है। अब तपाईँको आवास बनाइदियो, घर कसैले यहाँ नेपालमा कसैले बनाएको छ घर? घर बनायो भने मन्त्रीको परिवारलाई घर भन्छ, आम मान्छे घर भन्छ है। यहाँ आएर ऊ त त्यत्रो क्रिकेट रङ्गशाला त पैसा उठाएर व्यक्तिले बनाउनु पर्छ भन्ने देशमा है, जबरजस्ती पैसा त्यस्तो देशमा त्यो पनि भएको देश एउटा मात्रै कृषि हाम्रो ऊ छ, के भन्छ ट्रेनिङ तपाईँलाई थाहा छ। नेपालको एक मात्र कृषि त्यो महेन्द्रको योजना त्यो मात्र जहाँसम्म बीच बिजन हुन्छ र बन्द पनि पछि ती जान्छ।
कृषि अनुसन्धान परिषद
त्यो समय हटाउने कोही जनता बोलेको छैन, सब खुसी छन्, आहा क्रिकेट भन्यो। जो देश त्यसमा जान्छ भने ती जनताबाट हामीले के आशा गर्नुहुन्छ है नेपालको लागि? अब तपाईँको अब यिनीहरूको अर्गनाइजेसन इन्ट्रेस्टिङ, उसले के गर्यो भने चाहिँ नि मोदीले इन्डियनको कल्चर बुझ्यो, अमेरिका होइन, म अमेरिकामा पढेको, रसियामा पनि बसेको, चिनमा बसेको, अमेरिका इन्डिया फरक छ। इन्डियामा व्यक्ति व्यक्तिलाई they are ignored if somebody connects. बाटो हिँड्दा पनि कसैले मलाई त्यहाँ तपाईँ आउँदाखेरि त्यहाँ तपाईँको त्यो पेनलाई मैले हेलो भन्यो भने खुसी हुन्छ कि हामी भन्दैनौँ। उसले त्यो हेलो, त्यो यहाँ नाम मात्रै हेलो सरकार भयो, चलो सरकार मात्रै भयो क्या। अब क्वेसन आउँछ, उसले 25 करोडसँग त उसले डाइरेक्ट कनेक्टेड भयो आफूले, अमित र उसले कसरी भयो भने चाहिँ नि पिएम र उसले कसरी भयो भने अर्को उनीहरूले कल सेन्टर खडा गर्यो, सरकारले शौचालय दिने यो दिने भन्ने भयो नि, तर त्यो किसानले पाए कि पाएन, त्यो मजदुरले पाए कि पाएन, त्यो उसले के गर्यो भने कल सेन्टर 168 बनायो, 1600 स्टाफ राख्यो।
संयन्त्र त्यस्तो डेभलप गरे विकास।
इन्ट्रेस्टिङ, त्यसले के गर्यो, फोन गरेर उनी 14 करोडचोटि उनीहरूले फोन गरेछन् कहाँ, अनि त्यहाँ फेरि मैले पाएन भन्न पाउने, मैले पाएन भनेपछि 6 करोडले चाहिँ के गरे, मैले पाएन भनेर, अनि 11 करोडले फोन गरेर कम्प्लेन गरेछन्, 6 करोड एसएमएस गरेछन् मैले पाएन। कहाँ? त्यो कल सेन्टरमा। त्यो कल सेन्टरले तिनवटा क्षेत्र हेऱ्यो, एक नम्बर भन्नु कुनै चुनाव क्षेत्र छ नि, तिनवटामा तपाईँ हेरेपछि त सबैले कर लगायो, भ्रष्टाचार भएन। हाम्रो त 70% त पप्पैले कन्स्ट्रक्सनले खायो उसले खायो भन्ने जमाना छ। त्यो भनेको के हो, त्यो मान्छेले डाइरेक्ट पाएर उसले प्राइम मिनिस्टरसँग कुरा गरे जस्तो हो, भिडियो कन्फरेन्स गरे प्रधानमन्त्रीले कति करोडलाई। अब यस्ता चिजहरूले के हुन्छ भने हो होइन, बोलेको कुरा दियो नि त।
जनता र नेता बीचको सामिप्यता, त्यो हार्दिकता, एकले अर्कालाई अभिभावकको रूपमा
हाम्रो एकजना प्राइम मिनिस्टरले नसोध्नुहोस् यस्तो भनेर गाली गरेन नि त। हाम्रो एउटा प्राइम मिनिस्टर खालि विश्वचकित छ भने विश्वचकितै छ नेपाल देखेर, यस्तो भ्रष्टाचार र यो अब अहिले पैसा छैन, जनताको विकासमा एक रुपियाँ छैन, पैसा बाँड्या छ, कर उठाएको छ, कर उठाएको छ, कर तिर्न सक्ने कर छ। जहाँ अहिले गाउँ बन्न सक्दैन त्यहाँ नगरपालिका बनाएको छ असममा है। अब क्वेसन जो हामीहरू चाहिँ नि अब यी चिजहरूले डाइरेक्ट कन्ट्याक्ट। अब आयो कुरा मुसलमानको भोटको कुरा आयो, हामी नेपाल र इन्डियाको एउटा कुरा हामी विचार गर्नुपर्छ कि नेहरूले के सोचे भने चाहिँ नि यो मुसलमानहरूलाई आफूलाई इन्फेरिटी कम्प्लेक्स नदिउँ, मुसलमान माइनोरिटी बनाउँ, जबकि मुसलमान is second largest in India, largest in the world. संसारमा सबभन्दा बढी मुसलमान, अनि संसारमा सबभन्दा बढी मुसलमान भएको देश अनि इन्डिया हो।
25 करोड प्लस छ भने
अब उसले के गरिदियो, मुसलमानलाई विशेष सोले दियो, विशेष शरीयत कानुन अरू जम्मै अलग दियो नि, त्यसको नोक्सानी के हो भने अब मेजोरिटीहरू बौलाउन थाले। त्यो हिन्दूवाद भन्छ नि, त्यो बौलाएको नेपालमा होइन, लाभ होइन, म त्यो बौलाउँदै गए आम मान्छे त्यहीँबाट आयो, भाजपा उठ्यो, रासोसा उठ्यो,
त्यसको लाभ भाजपालाई अर्थात् राष्ट्र नेहरूले मुसलमानलाई अनावश्यक प्रोत्साहन दिइरहेको विशेष
विशेष होइन उसको सोच्यो त्यसलाई विशेष दिनुपर्छ। अब नेपालमा पनि अहिले के छ भने आर्य खस भनेको त्यसलाई हेपिरहेछ, जो मेजोरिटी छ नि हिन्दूलाई हेपिरहेछ। तर यो मेजोरिटी बौलायो भने संसार खत्तम, संसारको इतिहासमा मेजोरिटी बौलायो भने चाहिँ नि डरलाग्दो हुन्छ।
13 र 16% होइन
है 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 मैले अहिले भर्खर एउटासँग कुरा गरेको थिएँ, हाम्रो आर्मीले एप्लाई गरेको थियो, फोन गरेको थियो, तर सर म जनजाति पनि परिनँ, म के पनि परिनँ, म मधेसी परिनँ, म जनजाति परिनँ, म त क्षेत्री बाहुन परेँ, म लडेर मेरो त कोटै छैन। खुलामा पनि जनजाति जित्छ हरेक चिजमा। अब भने यस्तो चिज हुँदै गयो भने, यस्तो चिज हुँदै गयो भने दिन यस्तो आउँछ कि, यस्तो चिज आउँछ कि जस्तै एकचोटि जमानामा मेरो छोराछोरीले भन्थ्यो कि हामी बाउ छेत्री आमा नेवार, हामीलाई जनजाति पनि भएन, छेत्री केही पाउँदैन भने हाम्रो कहीँ कमिसनै छैन। अब त्यो इन्डियामा त्यो अवस्थामा पुगेपछि घृणा उत्पन्न भयो। तर मोदीले त्यो घृणा, मोदीले कतिलाई हिन्दूवाद, मोदीले घृणा रोकेको छ, त्यसले बुझेको छैन। यो बढ्दै गएको थियो मोदी आउनु अगाडि नै, यो भयानकसँग बढ्दै गएपछि त मेजोरिटी बौलायो भने कसैको बाउ के लाग्दैन, बाघ बौलायो भने एउटै बाघले पनि खाइदिन्छ जतिजना।
जज साहब, नेपालको सन्दर्भमा ठिक छ, भारतीयहरू त आफ्नो ढङ्गले जे गर्लान्, तर हाम्रो देश त फेरि अलग, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश त हो यो, नेपाल त हुँदै हो थियो, तर नेपाल तत्पश्चातको जो आधुनिक हामी नेपालको जो कुरा गर्छौँ, समग्र 22-24 राज्यहरूको एकीकरण पश्चातको जो नेपालको कुरा गर्छौँ नि जज साहब, त्यो नेपाल कस्तो देश जहाँ जातीय विषय उठान गर्ने, क्षेत्रीय मुद्दा उठान गर्ने, आवश्यक परे म पृथकतामा गइदिन्छु भन्ने दृष्टिकोण राख्नेहरू नेपाली समाजमा प्रिभेल हुँदै जाने, अनि परम्परा अनि आफ्नोपनलाई दुत्कार्ने प्रिभेल हुने, परम्परा र आफ्नोपनको कुरा गर्ने कमजोर हुने, अनि यहाँका जो संयन्त्र छन् नि, जस्तो तपाईँ पनि त नेपाली सेनाको रिटायर एउटा जनरल हो नि, तपाईँ राष्ट्रिय सुरक्षा परिषद सहसंयोजक हुनुहुन्थ्यो, तपाईँहरू त्यस बेला के सोच्नुहुन्थ्यो बताइदिनुहोस् त।
तर देश त यहाँ थियो होइन, पितासभन्दा अगाडि पनि देश त थियो नि। ओके ओके ओके, त होइन, अब त्यो होइन
यहाँको जुन खालको पोलिटिकल लिडर थियो, जुन खालको क्यारेक्टर थियो, लोयल्टीको जो प्रश्न तपाईँ त्यस सहमत भएर विषय उठान गर्नु के ठान्नुहुन्थ्यो?
होइन, यसमा न हामी नेपालीहरूको समस्या के छ भने हामी अगाडि हेर्दैनौँ, हामी ब्याक हेर्छौँ। ब्याक हेरेर कहिले पनि अगाडि पुगिन्न। कहीँ यात्रा गर्नु छ, हिमाल चढ्नु छ भने अगाडि नै हेर्नुपर्छ, छिनछिनमा छिनछिनमा ब्याक हेर्नु बेग्लै कुरा हो। हामी पुरा ब्याक हेरेर हिमाल चढ्दैछौँ होल सिस्टममा। हामी खालि पृथ्वीनारायण शाहले गरेको नेपाल 2224को नेपाल थियो, अहिले गरायौँ। आज हामी के अरे रामलाल थारूको नेपाल, रामलाल उसको नेपाल भन्नेमा हामी जानुपर्छ। अब मोदीले अगाडि बढ्यो।
त्यो एउटा इतिहास थियो, अब त्यसरी जानु।
नम्बर एक इतिहास छ नि त, इतिहास समातेर, इतिहासको लास हो, हामी बाँदर होइन। बच्चा मरेपछि कति दिनसम्म बाँदरले बोकेर हिँड्छ नि, हामी लास बोकेर हिँड्न सक्दैनौँ। त्यो ती छ, त्यो छ हाम्रो अस्तित्व। त्यसको अर्थ नम्बर एक एउटा कुरा हो। नम्बर दुई परम्परा भनेको, यहाँ परम्परा भनेको हिजो एउटाले कहाँ लेखेको, राम्रो लेखेको थियो बोलेको थियो, जुन परम्परा भनेको आफूलाई लाभ हुने कुरालाई हामीले परम्परा शब्द गऱ्यौँ गरियो कि आज बाँचिने परम्पराले होइन, बाँचिँदैन।
चयन त्यसरी भयो।
आजको परम्परा भने के हो त? हाम्रो परम्परा भने अन्धविश्वास, जातीयता। हिजो बाबुबाजेदेखि तँलाई उसलाई हेपिरहेको जात बसिरहेको परम्परामा त्यो पूजा गरेको स्वस्थानी पूजामा महिला, आजको महिलाहरूले परम्परामा स्वस्थानी पूजा गरे। जब स्वस्थानी पूजा भनेको सबभन्दा घृणित हो, स्वस्थानी देउता हो, त्यहाँ त महिलालाई 7 वर्ष एउटा बाहुन 70 वर्ष बाहुनले बिहा गर्नु पऱ्यो भने उसले त्यो बेलामा त कन्यामा त 7 वर्षमा त बिहा गरिसक्थे, अनि 7 वर्षको बच्चा बिहा गर्नुहुन्छ है बाहुनले गर्नुहुन्छ भनेर देउता बनाएर ल्याएर बेको इन्डियामा छैन त्यो कहीँ पनि है, यहीँ हो है भनेर यहाँ चाहिँ साली नदी भन्थे। त्यसमा अझै बढ्दै गएका छन्। नम्बर एक है, त्यो परम्परा होइन। परम्परामा यहाँ गर्दा त्यसको त्यो देउता मान्छ भने स्वस्थानीको देउता सत्यलाई मान, गरुड पुराण के शिव पुराण के शिव पुराण ल्याएर जोड दिएको छ। अब अहिले पनि गरुड पुराण चाहिँ इन्डियामा छ। गरुड पुराण मान्छेलाई मेरो भर्खरै ज्वाइँको डेथ सबै टेन्सन छ, छोराले पनि अङ्कल मलाई मामा टेन्सन छ, सधैँ गरुड पुराण सुनाइरहेको छ नि, डर लाग्दो। त्यो स्थितिमा अझै हामी छौँ। नम्बर एक है, परम्परा भनेको हिजोको अवस्थामा जे थियो त्यो ठिकै छ नि, त्यसलाई समातेर हुँदैन। तर अगाडि बढ्नु भनेको पनि उच्छृङ्खलताले बाटो नेताले देखाउने, हामी नेताले बाटो देखाएन। मैले यति मात्रै गरौँ न, के पनि अहिले सानो कुराहरू मैले
नेताले गर्नु चाहिँ के त के गर्नु? तपाईँ एउटा विश्लेषक भएको हुनाले एज अ ओपिनियन मेकरको पनि तपाईँ भूमिका निर्वाह गर्नु, सुरक्षा परिषदको पूर्व सहसंयोजक पनि भएको हुनाले क्या एउटा विश्लेषण गरिदिनुहोस् त।
उसले के गर्यो भने चाहिँ होइन होइन सुन्नुहोस् न, अब एउटा कुरा हामी कहाँको नेतृत्व अहिले हामीले तारिफ गर्छौँ, फलानो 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 हामी बोलिरहन्छौँ, केही नभए जस्तो। तर हाम्रो नेतृत्व, म फ्रेङ्कली भन्छु, राणाको राणा शासन चाहिँ सिधा आफ्नो स्वार्थको लागि बन्यो। तर आफ्नो स्वार्थ नेपाललाई सर्टेन गर्दा आफ्नो स्वार्थ भन्ने कुरा मात्रै उसले गर्यो, ठिक छ। अब त देश त खुलिसकेको छ, अब जनता प्रभु हजुर भनेर बस्नेवाला छैन। तर प्रभु हजुर भनेर तपाईँ आफै विचार गर्नुहोस्, ती तपाईँ फेसबुक पढ्नुहोस्, टिभी आजसम्म एउटा अहिले तपाईँले 20औं शताब्दी 21औं कुरा उठाउनु भने अस्ति मोदीले भने जस्तै एक्ज्याक्टली नेपालमा तपाईँ अखबार पढ्नुहुन्छ लेख विश्लेषकहरूको, मलाई एउटा लेख बनाउनु जसले 21औं शताब्दीको बुद्धिले गरोस् त, उसले 20औं शताब्दीको बुद्धिजीवीको सोच छ। यहाँ आफ्नो पार्टीको पक्षमा लेख्ने मान्छे कहिले पनि बुद्धिजीवी हुँदैन। बुद्धिजीवी भन्न साथै बुद्धिजीवी हुन साथै अब हामीलाई के रुख छ भने गाली गरेको छ।
हो ठिक, यसमा बेमती मेरो छँदै छैन, ठिक भन्नु।
एउटा एक दुईवटा व्यक्ति छन् हाम्रै आर्मीका पनि छन्, गाली गरेको हिजो त्यही ओली जिन्दाबाद भन्ने त्यही मान्छेहरू हुन्। आज सत्तामा ओली, भोलि ओली जान साथै भोलि अर्को आयो भने त्यसलाई गाली, सत्तालाई गाली गरेको भरमा हामीहरू त्यो नेता त्यस्ता त्यस्ता विश्लेषकहरू, त्यस्ता बुद्धिजीवीहरू गलत गलत बाहेक केही भएकै छैन, गलत त गलत बाहेक केही भएकै छैन नि। आफै हेरेर जानु भने तपाईँले नाटक छ नि त। हाम्रो चिन्ता के छ, अब प्रचण्डले सरकारमा प्रधानमन्त्री आउँछु भन्यो भने इस्यु छ, त्यो इस्यु हुँदैन जनताको। इन्डियामा अस्ति कति अहिलेसम्म कतिजना प्रधानमन्त्री भयो भने आएको थियो होइन, यत्रो वर्षमा 40 कति 70 वर्षमा को प्राइम मिनिस्टर हेर्दाखेरि कति 12 13 14 10 12 कति भएको छ, त्यो कोही कोही रिपिटको हिसाब गर्दा 10 12 कतिजना भएको छ। यहाँ 17 महिनामा कति कतिवटा 8 10 यहाँ त्यो मजाक हाम्रो मजाक छ प्रधानमन्त्री भने हाम्रो न्युजको खालि है ठिक छ।
फेरि पनि परिवर्तनको कुरा गर्न थालिसके, दुई तिहाई बहुमत भए पनि नेपालको यो चरित्रकै रूपमा
अब त्यो मुख्य त्यस कारणले हामीले यो विश्लेषण, यो बुद्धिजीवीले हामीलाई भ्रम दिइरहेछ है, त्यो कुरा हामीले पार्छौँ। अहिले तपाईँलाई एउटा इस्यु उठाउनु भएको थियो, काश्मीरको इस्यु उठाउनु भएको थियो नि, धेरै थाहा छैन। अहिलेसम्म भारत चाहिँ नि पुरा भारतको सबै जमिन भारतको भएको छैन, धेरै यो थाहा छैन किन भएको छैन। काश्मीरको इस्युको के छ भने तपाईँलाई थाहा छ होइन, होइन विवादास्पद पनि होइन।
त्यो विवादास्पद काश्मीर भनेर भनिन्छ।
भयो के हो भने चाहिँ नि अटल बिहारी के अरे, सरी म जहिले अटल भन्छु, हाम्रो त्यो के अरे बिहार के अरे गुजराती हाम्रो त्यो बेलाको होइन
नरेन्द्र मोदी, सरदार वल्लभभाइ पटेल,
पटेलको भनेको चाहिँ नि इभन ऊ त दुईवटा पाकिस्तान इन्डियाको बारेमा पनि तयार थिएन। उसको पनि हामी चिनसँग भने त्यो तिब्बत जोडिनुपर्छ। नेहरूजीले भन्नुभयो होइन हामी जोडिनु हुँदैन भनेर उहाँले strategy chain of buffer zone strategy, मैले अमेरिका आइटिटोमा यसबारेमा रिसर्च गरेको थिएँ मैले है, chain of buffer zone strategy उहाँले बनाउनु भयो है।
नेहरू डक्ट्रिन र सरदार वल्लभभाइ पटेलको डक्ट्रिनको कुरा।
अनि अब उहाँले के गर्नुभयो भने नेपाल चाहेको भए एक मिनटमा जान्थ्यो, ल नेपाल त भइगयो अलग होला अरे, तर सिक्किम त भाराभरि हो नि त, भुटान भाराभरि हो नि, मिलाएर मलाई अरुणाचललाई पनि अलग गर्न सक्नुहुन्थ्यो। र त्यसमा काश्मीरमा जब तपाईँको के भने उसले तपाईँलाई थाहा छ होइन, माउन्ट ब्याटनले किनभने के थियो भने पहिले एकचोटि जमानामा एउटा लेखाएको छ कि ब्रिटिसको टाइममा इन्डिया एन्ड प्रिन्सली स्टेट लेखाएको छ। British India and princely state भनेको प्रिन्सली स्टेटहरू 667 667वटा छ नि, त्यो जम्मै स्वतन्त्र राज्य ब्रिटिसको आफ्नो प्रपर्टीहरू, दिल्लीहरू छ, बङ्गाल ब्रिटिसको प्रपर्टी हो। अनि हामीले कुमाउँ गढवाल जितेर उसलाई दिएको छ नि, त्यो ब्रिटिसको प्रपर्टी हो त्यो। तर त्यसमा चाहिँ नि अमर सिंहलाई त्यहाँ राजा बन्न भनेको थियो, प्रिन्सली स्टेट बन्नुले बन्न मानेन नि, त्यो भए ऊ पनि त्यहाँ अलग अलग प्रिन्सली स्टेट हुन्थ्यो। प्रिन्सली स्टेटमा चाहिँ नि उस्तो सुझाव उनीहरूको एउटा कप्तान लप्टन राख्ने, नेपालको काठमाडौँ पनि एक समय प्रिन्सली स्टेटै हो, कप्तान लप्टन राखेको थियो नि यहाँ त है। हामी गर्व गर्छौँ फलानाले चाहिँ तोप माग्यो, के को गर्व कुरा आयो, उसको आफ्नो लागि माग्यो, नचाहिने कुरा हो है। त्यस्ता नचाहिने कुरा, त्यस्ता जनताले बुद्धि हुन्छ, त्यस्तो राष्ट्रवाद हुन्छ है।
जर साहब कृपया
यसमा सिधौँ। त्यसपछि के भइदियो भने कश्मीरले चाहिँ छुट्टै नै बस्नु चाहे पनि उसलाई पनि सजिलै भयो, नेहरू चाहेकै बफर जोन हो। त्यो बेलामा कश्मीरमा तपाईँलाई थाहा छ पाकिस्तानीले कबाली पठायो, कब्जा गर्यो, यहाँ हो भने त्यसपछि राजाले उसँग सहयोग माग्यो, उसले तैँले चाहिँ नि साइन गर भन्यो। एसेसन दुईवटा लेटर हुन्छ, instrument of the accession, instrument of merger. उसले इन्स्ट्रुमेन्ट अफ एसेसन साइन गरेर फौज गयो, इन्स्ट्रुमेन्ट अफ मर्जर साइन भएन, आजसम्म भएको छैन मरे। नभएपछि नेहरू आत्तिएर उसले के गर्यो, आत्तियो, किन उसले नेहरूले गल्ती गर्यो, युएन गएको, युएन नगए त्यो काश्मीर समस्या ती समाधान हुन्थ्यो, किन इन्डियन फौज धेरै स्ट्रङ थियो है, ब्रिटिसको मेन कोर नै इन्डियामा थियो होइन, ब्रिटिस मेन आर्मी कोर छ नि इन्डियामा थियो, पाकिस्तानमा त थोरै मुस्लिमहरू मात्रै गएको थियो, थोरै थियो होइन। अब क्वेसन के आयो भने चाहिँ नि उसले हताहत इन्डियामा उहाँ गएपछि चाहिँ अब मर्जर साइन हुनु पाएन, त्यो नेहरूको मिस्टेक भयो। त्यसपछि उसले आफ्नो गल्ती, नेहरू कसैको कुरा नसुन्ने भयो हुनाले जिद्दी मान्छेको समस्या पर्छ कि है। अब अहिले हाम्रो प्राइम मिनिस्टर हेर्थे जस जिद्दी गर्न थाल्यो भने बडो गाह्रो हुन्छ क्या, के हुन्छ भने चाहिँ नि नेहरू हाम्रो ज्ञानेन्द्र सरकार पनि भयो, उहाँ पनि जिद्दी गरेर हो, जिद्दी मान्छेले गल्ती नै गर्छ। उहाँले के गरिदिनु भयो भने चाहिँ नि त्यसपछि हतनपत्त उहाँले 370 ल्याइदिनु भयो कि त्यो हुँदाहुँदै पनि फरेन पोलिसी, इकोनोमिकली र उसमा डिफेन्स
370 धारा 370
लगाइदिनु भयो कि है। त्यो तिनवटा बाहेक अरूसम्म स्वतन्त्र भनिदिनु भयो, अलग संविधान बनाइदिनु भयो, अलग प्राइम मिनिस्टर राखिदिनु भयो है। उहाँले प्राइम मिनिस्टर हो त्यहाँ त पछि मात्रै 84तिर मात्रै सिएम भएको काश्मीरको कुरा है, त्यो गरिदिनु भयो।
काश्मीरको कुरा कि
अहिलेसम्म मर्जर साइन भएको छैन। त्यसपछि त्यो गरेर के फरक भयो, त्यो गर्दाखेरि के भयो भने 1 लाख चाहिँ कश्मिरी पण्डित मारिदिए, पाकिस्तानको त पुरै प्रभाव पऱ्यो, मार्दै गए भगाउँदै गइसकेपछि उसले के गरिदियो भने गल्ती के गरिदियो भने 35 ल्यायो। अहिले हटाउनु खोजेको थिएँ। 35ले विशेष सुविधा के दियो भने कश्मिरीहरूले इन्डियामा जहाँ पनि प्रपर्टी गर्न पाउने, कश्मीर अरू इन्डियनले कश्मीर नपाउने, गएका पण्डितहरू फर्किन नपाउने, उनीहरूले नपाउने, बाहिरको मान्छे आयो भने काम गर्न नपाउने, तर सरकारी जागिर खान नपाउने, पेन्सन नपाउने, बाहिर मात्रै काम गर्न पर्ने है। एउटा पहिले कश्मीरमा समस्या पछि राजालाई बगाएर चाहिँ उसबाट उहरू त्यसलाई भन्छ वाल्मीकि भन्छ भुइँ सफा गर्ने, कश्मीरमा भुइँ सफा गर्न पाएपछि 200 जना परिवार गएको छ, तिनीहरू अहिलेसम्म त्यहाँ छन्, तर उनीहरूलाई के भन्छ तिनीहरूको जति एमए पढे पनि उसले भुइँ सफा गर्न बाहेक अरू नपाउने, यस्तो चिजको त्यहाँ छ अहिले। अनि अर्को फाइदा उसले के गर्छ, कश्मीरमा सब्सिडाइज दिने भनेको उसले 5 रुपियाँमा बासमती चामल पाइन्छ, काम गर्नु पर्दैन। अस्ति एउटा लेखेको थियो 5 रुपियाँमा बासमती चामल पत्थर नै फेके क्या फेक्ने, उसको काम त पत्थर फ्याँक्ने हो, उसले मिहिनेत गर्नु पर्दैन है। यस्तो चिजहरू गलत चिजहरू जुन भयो नि, अब मोदीले के इस्यु उठायो भने अहिलेसम्म त्यो त इन्डियाको पार्ट छैन।
त जज साहब, म अब तपाईँसँग सन्दर्भमा कसरी अघि बढाउँछु भने त यी सब चिजबाट सिक्ने के नेपाल जस्तो देशले प्रधान, किनभने नेपाल त एउटा यस्तो अवस्थामा हामी छौँ।
ल अब ओके
तपाईँले लामो अनुभव पनि गर्नुभयो, तपाईँले राष्ट्रिय सुरक्षा परिषदमा तपाईँको जुन खालको भूमिका थियो, एउटा ओपिनियन मेकर पनि तपाईँ भएको कारणले सिक्ने के नेपालले
ओके एकदम गजब प्रश्न। अब ल ओके, अब सिक्ने भन्दा पनि अहिले गइरहेको कुन बाटो रोक्ने डरलाग्दो छ नि, अहिले कता गइरहेको कसरी रोक्ने, त्यो गएको त गएकै हुन्छ नि त। जसरी मुसलमानलाई विशेष सहुलियत दिने भनिकन कङ्ग्रेसले 70 इयर गर्दाखेरि अब हिन्दू बौलाए, राम मन्दिर घटना घट्यो, विशाल रूपमा गयो। अब अहिले सबैले भन्छ उसले हिन्दीवादी जित्यो, होइन, मुसलमानले भोट दिइरहेछ, मुसलमान महिलाले भोट दिइरहेछ। कारण जब उहाँ गुजरातमा हुँदाखेरि उहाँलाई के सोधिरहेको थियो भने चाहिँ नि, तपाईँले अब मुसलमानलाई विशेष गर्नुहुन्छ भन्दा अहिले प्राइम मिनिस्टर भइसक्यो, म गर्दिनँ भन्यो उसले। यस अर्थमा कि म हिन्दूलाई पनि गर्दिनँ, सारा भारतीय एक हो। अब नेपालमा चाहिँ नि हामी नेपाली अलग हो है, यो आर्य खस अलग हो, यो जनजाति अलग हो। त्यो अब जनजातिले भन्छ आफूलाई आदिवासी भन्छ, अरे भाइ खसको 15,000 वर्ष आएको छ नि आदिवासी नहुने, जसको इतिहास जसको चाहिँ 15,000 भन्छ हामीले। अब अर्को 600-700 वर्षबाट उत्तरबाट आउनु थालेको चाहिँ नि आदिवासी हुने मूलवासी रे। त्यसमा द्वन्द्वमा एक दिन यो द्वन्द्व त हुन्छ नि, त्यो द्वन्द्व जुन उठाइदियो नि कङ्ग्रेसले 1846मा 46 सालमा जुन जनजातिको डिफाइन, जनजाति भनेको अङ्ग्रेजीमा इथनिक हो, इथनिक भन्ने कुरा चाहिँ नि इथनिक भनेको ट्राइबल हो, हाम्रो कोही पनि ट्राइबल छैन, सबभन्दा सभ्यता सबभन्दा बढी नेवार छ इतिहासमा, उसले ट्राइबल बनाइदियो है। अब यो गल्ती कङ्ग्रेसको आफ्नो स्वार्थको लागि 46 सालमै 47 सालमा गिरिबाबुले गरेको बिगार्दै गएपछि अब के भन्छ, अब आएर हाम्रो शेर्पा हाम्रो आङ्कामीजीले तपाईँलाई थाहा छ है, घाँटी निचेर रगत लत्ताउँ आङ्कामीको बेला भोलि अब भोलि सोध्छ, मैले सोध्छु, मेरो छोराले सोध्छ तिमी आएको कति भयो यहाँ भनेर, उसको कति भयो पुस्ता आएको धेरै भएको छैन कुरा गरेको छ नि, सोध्दैन त उसले, अहिले पो चुला उसले म मूल आदिवासी, म यिनीहरूलाई उसले सोध्छ मेरो त 15,000 वर्ष, तिम्रो कति सय वर्ष भयो कति भनेर सोध्न थाल्छ नि त।
त बिगार्दै बिगार्दै गयो, 46बाट बिग्रन थाल्यो। आङ्काजी शेर्पा हो तपाईँ कुरा गर्दै हुनुहुन्छ।
हामी उसलाई के अरे शेर्पा जति जम्मै हाम्रो लागि के छ भोटेन ऊ जस्तै कि हाम्रो के तेन्जिङ शेर्पालाई हामी नेपालमा जन्म्या भन्छ। मैले चाहिँ 31-32 सालमा इन्डियामा ट्रेनिङ गर्दा मिजोरममा मैले मिजोरममा ट्रेनिङ गरेर नेपालमा मैले गुरिल्ला वारफेयरको स्कुल खडा गरेको म पहिलो एकाडेमी चिफ हो क्या। त्यहाँ उसले मलाई इन्डिया उसलाई तिब्बतबाट 8 वर्षमा नेपाल छिरेको भनेपछि कसरी ऊ नेपालको इथनिक भयो त है। अब यस्ता कुराले कन्फ्युज पाए जस्तो मलाई गाली मलाई आपत नरहेछ म चुलाएर बस्छु, मलाई ह्युमिलेट गर्न थालेपछि त अब यसले उमेरमा तिब्बतबाट आएको बाउसँग म छोरा थिएँ, यो तिब्बती हो 90।
तेन्जिङ शेर्पा 8 वर्षको उमेरमा तिब्बतबाट नेपाल छिरेको, बाबुसँग नेपाल आएका।
अब यो जब त्यसले मलाई म उसलाई आदिवासी भनेपछि म चुप लागुला, इन्डियामा हिन्दू चुप लाग्यो त 80sबाट त हिन्दू बोलाउन थाल्यो।
त जज साहब, तपाईँ एउटा लेखक पनि भएको नाताले नि त यो नेपाल जस्तो देशमा सानो देश त वास्तवमा 2 करोड 90 लाख, त्यसमा पनि 50-60 लाख त विदेशमै काम गर्छन्।
90 लाखै छ भनौँ न, इन्डियामै 60-70 लाख छ।
पपुलेसन कति बाहिर गएको छ, इन्डियामै कति कति छन् नेपालीहरू, काम गर्छन्, गुजारा गर्छन्। अब रमाइलो त यहाँका नेता, प्रशासक, अलिकति सुरक्षा संयन्त्रका मानिस र यो सत्ताका इर्दगिर्दलाई नै मजा छ, अरू त बिजोकमै छन्। त तपाईँ बताइदिनुहोस् त के चिजले हाम्रो देशमा प्रभाव पार्छ जसका कारण जातीय मुद्दा, क्षेत्रीय मुद्दा, यी साराका सारा यस त्यो चाहिँ आकर्षित हुन्छ कि, अर्थात् आकर्षक रूपमा त्यो विषय उठ्ने गर्छ।
ओके ओके, किन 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 वाइ?
त कसले गरिरहेछ, यो के को उपज हो?
अब सुन्नुहोस्, के भयो भने नेपालको सबभन्दा ठुलो समस्या चाहिँ नि बिपिजीको बुझ्ने नेता भएर 46 सालपछि गिरिजाबाबुको शासन आयो नि, आफ्नो स्वार्थमा उहाँ सङ्कट मान्छे हो, साइकल नयाँ किन अर्कोले छोयो भनेर बाहिर छोयो भनेर साइकल भाँचिदिने मान्छे त्यो बेलामा है। त्यो मान्छेबाट नेपाल के भइदियो भने उहाँ शक्तिशाली हुनुभयो होइन। शक्तिशाली भइसकेपछि बिस्तारै 46, तपाईँले याद गर्नु, 36 सालमा उसले हाम्रो के भन्छ पद्मनाथ तुलाधरले राष्ट्रिय पञ्चायतमा गाई खान पाउनुपर्छ भने त्यो धेरैले त्यसलाई साधारण रूपमा लियो, त्यो युरोपियनको आइडिया हो। पहिले तपाईँको सोचमा आस्थामा भञ्जन गर्नुपर्छ, गाई खाने भने भञ्जन। त्यहाँ क्रिस्चियनिटी उठ्न सकेर उसले के गरिदियो, लुम्बिनीको हाम्रो लोकदर्शनहरूलाई प्रयोग गरेर गऱ्यो। तर मुस्लिमले चाहिँ नेपालगञ्जमा के जुलुस निकाल्यो भने नेपाल धर्मनिरपेक्ष हुँदैन, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, किनभने धर्मनिरपेक्ष हुन साथै हामीमाथि एट्याक हुन्छ। संसारमा सबभन्दा मुस्लिम सुरक्षित नेपालमा छ, जबसम्म उसको आफ्नो आफ्नो धर्मप्रति खतरा पर्दैन तबसम्म बौलाउँदैन भनेर 36 सालमै उहाँ जुलुस निक्लिएको छ नेपालगञ्जमा। अहिले हाम्रो धर्ममा छुनै पर्दैन थियो, धर्ममा हानियो नि, त्यो 36 सालबाटै सुरु भएको थियो। पद्मनाथ तुलाधर पहिलो व्यक्ति हो जसले जे भने पनि। अनि माओवादीले पनि गाउँमा गएर बोका खसी हुँदा हुँदै गाई काट भन्थ्यो, किनभने इन्टेन्सनली माओवादीबाट पनि त्यही हाम्रो धर्म आस्था भञ्जन प्रायोजित हुने।
यो प्रायोजित मानिसहरूले सब काम गर्छ।
प्रायोजित त तपाईँको नेचुरली नुनमा मल्लबाट उसमा पृथ्वीनारायण शाहले बिसपबाट हटायो, त्यही दिनबाट भ्याटिकनमा त नेपालको पुरै च्याप्टरै अलग राखेको छ नि त है। सबै अहिले पृथ्वीनारायण शाहको एट्याक पनि त्यसै कारणले पृथ्वीनारायण शाहको शत्रु देश भन्दा नि त्यो।
त नेपाललाई एउटा शत्रु देशको रूपमा भ्याटिकनले त्यसरी, अर्थात् त्यहाँको शासकहरूमा त खास गरी पृथ्वीनारायणमाथि त्यसरी
अब अर्को समस्या कहाँ पऱ्यो भने तपाईँहरू नेपाली जनताले धर्मनिरपेक्ष र सेकुलरिजम, सेकुलरिजम भनेको धर्म, भारतमा धर्मनिरपेक्ष देश होइन, तपाईँलाई थाहा छ? नेपाली हावामा बोल्छन् के, नेपाल भारत धर्मनिरपेक्ष होइन, हामी नबुझिकन बोल्छौँ। भारतमा चाहिँ नि राष्ट्रपति कार्यकारी हो, नबुझिकन बोल्छन्। भारत राष्ट्रपति कुरा उठायो नि, भारतको राष्ट्र मैले त पढेँ, रिटायर भएपछि पढेँ भने त मैले त है, नेपालको संहिता गइसकेपछि त भारतको संहिता पढ्नु पऱ्यो मैले। हेर्नु, भारतको राष्ट्रपति के छ भने भारतको राष्ट्रपति कार्यकारी हो, जहाँ चाहिँ क्वेसन त्यो फेभरेट, तर प्रधानमन्त्रीले राष्ट्रपतिको यो अधिकारहरू प्रयोग गर्नुहुनेछ भनेको छ। त्यो बाहेक अरू चाहिँ नि प्रधानमन्त्री राष्ट्रपतिको भएको हुनाले त्यो राष्ट्रपतिले राज्यपाल नियुक्ति गर्न हटाउनलाई प्रधानमन्त्रीको चाहिँदैन, कारण त्यही हो। अब क्वेसन के आउँछ भने भारत पन्थ निर्भर संविधान पढ्नुहोस्, भारतको उसमा पन्थ निरपेक्ष, India is a secular state, अनि हिन्दीमा चाहिँ नि पन्थ निरपेक्ष।
पन्थ
पन्थ निरपेक्ष भने धर्मनिरपेक्ष होइन। संसारमा कुनै पनि देश धर्मनिरपेक्ष छैन।
यहाँ चाहिँ हालिदियो। अब धर्मनिरपेक्ष निरपेक्ष भन्ने शब्द नै आफैमा।
धर्मनिरपेक्ष संसारमा एउटा मात्र कन्ट्री देखाउनुहोस्, होइन, धर्म शब्दै संसारमा कहीँ पनि धर्मनिरपेक्ष। कम्युनिस्ट कन्ट्रीमा त तपाईँको म त 85बाट 89सम्म सोभियत युनियनको मिलिट्री अट्याच थियौँ। जब म 82मा अमेरिकामा मास्टर गरेर आएपछि त त्यो ज्ञान त्यहाँ पुऱ्याएँ। त्यहाँको मैले थाहा पाएको सबभन्दा पिक कम्युनिजमको टाइम चाहिँ तपाईँको क्रुसेभको होइन, ब्रिजनेभको टाइम है। ब्रिजनेभ, एक मिनट है, एउटा कुरा, ब्रिजनेभको टाइममा चर्च जान्छु भनेर डिक्लेयर गऱ्यो भने त्यसलाई पनिसमेन्ट हुन्थ्यो, त्यसले ट्याक्स दिनु पर्थ्यो, चर्चले ट्याक्स दिनु पर्थ्यो।
जज साहब कृपया
त्यो बेलामा ब्रिजनेभको टाइममा 27 करोड चाहिँ नि पाउनुहोस् है ऊ थियो, चर्च जान्छु भनेर लेख्ने मान्छे 22 करोड चाहिँ कम्युनिस्ट पार्टीको 54 मेम्बर थियो त्यो बेलामा पनि। तर उनीहरूले आफूलाई धर्मसँग धर्मनिरपेक्ष हुनु, धर्म पनि हुँदैन भन्थ्यो होइन, धर्म भनेको हुनै हुन्न, धर्मनिरपेक्ष धर्मै हुनुहुन्न भने धर्म नभए देश त आखिरमा सबै खत्तम हुँदो रहेछ नि त।
जज साहब, म कार्यक्रममा बिट मार्नेमा आइपुगेँ कि लास्टमा यसको एकदम छोटकरीमा जवाब दिनुहोस् है।
ए ल ल ओके, अब
यो जुन अवस्थामा नेपाल प्रवेश गरेको छ नि, अन्ततोगत्वा अब हुने के त?
विनाश
जननिर्वाचित आए, जनताबाट चुनिएका हामी भनेर दाबी गर्छन्, म्यान्डेट जनमत पनि छ, फेरि विकल्प देखिँदैन, कम्युनिस्टको सरकार छ, कम्युनिस्टहरू प्रिभेल गरेका छन्, काङ्ग्रेस जसले आफूलाई प्रजातन्त्रको कुरा गर्थ्यो ऊ कर्नर परेको छ, राजाको एउटा अवस्था थियो त्यो समाप्त भयो, अनि जातीय र क्षेत्रीयताको कुरा पनि छन्।
ठिक छ, अर्को राजा कुरा आइरहेछ,
अब प्रवेश गर्छ नेपालको राजनीति कहाँ? एकदम छोटकरीमा कृपया, एकदम आधा मिनटमा सक्नु।
एकछिन हेर्नु। अब यस्तो जबै कुरा घरमा भाँड भैलो हुन थाल्यो, घरमा आपसमा माराकाट हुने, भित्र अस्ति एउटा 9 जना आफ्नै परिवार मारे जस्तै स्थितिमा पुगेपछि तपाईँको युएनको इन्टरफेरेन्स हुन्छ।
तर युएनलाई इन्टरभेन्सन हुन चिनले चाहिँ के अरे इन्डियाले दिँदैन, इन्डियाले दिँदै दिँदैन। त्योभन्दा अगाडि नै इन्डिया प्रवेश हुन्छ, there is no doubt. म तपाईँलाई किन ढाँट्नु, नेपालको राजा मर्दा पनि तपाईँको अहिले जहिले इन्डियाको एउटा सर्टेन ठाउँ छ, तपाईँलाई म किन ढाँट्ने, त्यहाँ चाहिँ नि एक ब्रिगेड उनीहरूको जहिले पनि राखेको पारेको त्यो आउने अवस्थामा हाम्रो प्रधानमन्त्रीले मागिसकेको। जसरी कटवालले यहाँ केही लाग्यो, कटवाल आर्मी चिफले जसरी इन्डियालाई मलाई बचाइदेऊ भनेर नेपाल सरकारको निर्णय खारेज गर्यो भनेर भन्ने राष्ट्रवादी छ अहिले, त्यो राष्ट्रवादी हुन्छ।
ए त्यस बेला त्यो तयारी थियो।
इन्डियासँग ऊ माग्ने गिरिजाप्रसाद राष्ट्रवादी हुन्छ यो देशमा।
तपाईँ राष्ट्रिय सुरक्षा परिषदमा भएको बेलाको तपाईँलाई जानकारी भएको यो कुरा गर्नुभयो कि जो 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 जुन बेला राजा
यो चाहिँ नि मलाई जानकारी भनेको होइन, राजाको टाइममा राष्ट्रिय सुरक्षा थिएन, तर हामीले धेरै पटक सिचुएसनमा इभन कृष्णप्रसाद भट्टराईमा कतिवटा कुरामा पहिलो फोनै इन्डिया जाने त हो नि। अब त्यो पहिलो फोनै थियो, गिरिजाबाबुले राष्ट्रिय सुरक्षा परिषद गठन गर्न दिनु भएन नि त, लास्टमा मात्रै। अनि धेरै अप्ठ्यारो परिस्थिति कृष्ण ऊ आएपछि ईश्वरी भारत धेरै पछि नगरेर अनि साइन मात्रै पछि एउटा मिटिङ बैठक भनेर चिफ साहबहरू साइन गर्ने मात्रै त्यो चाहे त्यो बेग्लै कुरा। अब जुन देशको प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले गुरिल्लालाई फोन गरेर त आर्मी सिद्धाइदियो अट्याक गरेर बडा न बडा बडा भनेर भन्यो भने आइरहेछ, त्यो देशकोमा त्यस्तो राजनीति त्यस्तो नेतृत्व मात्रै भयो है। भनेको हुनाले हामीलाई के छ भने हामी जाने कहाँ त, हामी रेलको गफ गरेर कति दिन बाँच्छौँ त, एउटा दिन त आउँछ नि, जब घरमा हरेक दिन बक्सा आउनु थालेपछि आउनु त आउँछ। अहिले त फसाइदिएको छ हामीलाई, जातिमा जातिगत फसाइदिएको छ क्या। जस्तै खालि एउटा केही जस्तै एउटा मान्छे ल भने एउटा मान्छेलाई समातिन्छ, एउटा तामाङ समातिन्छ, एउटा भन्छ तामाङ भेर हेपेको भन्छ, त्यो लेखिदिइहाल्छ क्या।
यही रूपमा रहँदैन सारमा यति अब एउटा परिस्थिति मात्र गर्छु। हस् जज साहब, तपाईँसँग अरू विषय कुरा हुन सक्छ, समयले यतिसम्म साथ दियो, फेरि अब 50 मिनट कुरा गऱ्यौँ, फेरि अर्को दिन कुनै दिन कुरा गरौँ।
ल हस् त, अनि यो विषय त यति आज होइन, आज ओभरअल हुनु होला। तर यो मैले भनेको कुरा चाहिँ नि फेरि तपाईँको रियल हो, यो मेरो विचारमा रियल हो है, रियलिटी यही छ।
हस्, यस यस यस, जे कुरा गरिन्छ रियल हो। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ जज साहब।
नमस्कार, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र थापा, नेपाली सेनाका निवृत्त जनरल। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।